यो सन्देशलाई ध्यानसँग सुन्नुहोस्। त्यहाँ यस्ता मानिसहरू छन्, तिनीहरू विश्वास गर्छन् कि असल कुरा तिनीहरूमा आउँदैछ। यी सबै कुरा प्रभुबाट आउँछ, तर तिनीहरू मूर्ति पूजा गर्छन्। मूर्ति पूजा टुनामुना जस्तै हो। प्रभुले त्यो दिनु हुँदैन। र यो किन हुन्छ त? किनभने शत्रुले सबै कुरा सेट गरेको छ र सेट गरेको छ र अब तपाईँलाई भ्रमित गर्न र आफ्नो चङ्गुल छोड्नबाट रोक्न धेरै चिजहरू सञ्चालन गरिरहेको छ। हेरौँ यशैया 48:6 पदलाई। तैँले यी कुरा सुनेका छस्, यी कुरा सबैलाई हेर, के तँ यी स्वीकार गर्दैनस्? अब उसो म तँलाई नयाँ कुराहरू बताउने छु, तैँले नजानेका गुप्त कुराहरू। मैले बाइबलमा यी कुराहरूलाई कसरी पत्ता लगाउनु पर्छ? के तपाईँ सत्य कुरा थाहा पाउन चाहनुहुन्छ? बाइबल लिनुहोस् र भजन सङ्ग्रह हेर्नुहोस्, जुन बाइबलको बीच भागमा छ। यसले भन्दछ भजन सङ्ग्रहमा, र त्यसरी नै मत्ती, मर्कुस र लुकाको सुसमाचारमा भन्दछ। तपाईँसँग बोल्नु भनेर प्रभुलाई भन्नुहोस् र उहाँ तपाईँसँग बोल्नुहुनेछ। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्। तपाईँलाई के भएको थियो साथी?
यसरी हिँड्थेँ, म माथिको जस्तो हिँड्थेँ।
के तपाईँ पहिला पिउनुहुन्थेन र मातिएको जसरी हिँड्नुभयो?
अह,
मानिसहरूले तपाईँलाई ऊ जडियालाई हेर्नुहोस् भन्थ्यो होला।
मान्छेले मलाई त्यस्तै भन्थे।
मातिएको मान्छे पहिला कसरी हिँड्थ्यो मलाई देखाउनुहोस् त्यहाँ।
यसरी। यो के हो?
अब सामान्य रूपमा हेर्नुहोस् प्रभुको छोरा। अब दौडेर फेरि यता आउनुहोस् प्रभुको छोरा। अब यो सकियो, सकियो। र अब
प्रभुलाई धन्यवाद होस्।
आउनुहोस् प्रार्थना गरेर भनौँ, पिता, मसँग प्रार्थना गर्ने हरेक व्यक्तिसँग म मेरो विश्वासलाई जोड्दछु र म यो निश्चित गर्दछु कि त्यो व्यक्तिको जीवनमा भएको दुष्ट जमिनमा खसेको छ येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। तपाईँको दिन असल होस्।